माननीय सभामुख महोदय, अनावृष्टि र अल्पवृष्टिले गर्दा हामी सबै आक्रान्त भएका छौँ। खडेरी लागेको छ। सामान्य सभामुख महोदय, रोपेको धान सुक्न थालेको छ, अझ रोपाइँ पनि धेरै बाँकी छ। नहरमा पानी आउँदैन, नदीमा पानी छैन। सामान्य सभामुख महोदय, बोरिङ पनि चल्दैन, किसानहरू आक्रान्त भएका छन्। सरकारले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो, सङ्कटग्रस्त क्षेत्र भन्यो, राम्रो गर्यो। म सरकारलाई धन्यवाद दिन चाहन्छु सम्मान्य सभामुख महोदय। तर यो प्रभावबाट देशभरि नै परेको छ। यो प्रभावबाट हामी सबै यो प्रभावमा परेका छौँ। मौसमको पूर्वानुमानहरू वास्तवमा भन्ने हो भने वातावरणमा आएको परिवर्तनले गर्दा विज्ञान र प्रविधिलाई पनि चुनौती दिएको छ। यो बेलामा हामी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत लुम्बिनी प्रदेशका सबैतिर सुक्खाग्रस्त परिस्थितिमा छौँ। किसानहरू आक्रान्त भएका छन्, रोएका छन्, सबै त्रासदी बचिएको छ। त्यसकारण लुम्बिनी प्रदेश लगायत कैलाली, कञ्चनपुर लगायत लुम्बिनी प्रदेशलाई पनि सुक्खाग्रस्त क्षेत्र, सङ्कट क्षेत्र घोषणा गरियोस् भनेर सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।